नमस्ते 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 सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म तपाईँहरूकै साथी गाउँले राजुको तर्फबाट नमस्कार। आज धेरै लामो समय पछाडि म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। समय व्यस्तताको कारणले अथवा कार्य व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरू समक्ष म रेगुलर आउन पाइरहेको थिएन र आज अलिकति फुर्सद निकालेर धेरै समय पछाडि आज तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र आज विशेष दिन रहेको छ र यही विशेष दिनलाई चाहिँ मध्यनजर गर्दै अथवा यही विशेष दिनलाई चाहिँ अवसर पारेर तपाईँहरू समक्ष म आज उपस्थित भइसकेको छु। र आज त्यो विशेष दिन सायद तपाईँलाई पनि थाहा पाइसक्नुभयो होला। आजको विशेष विशेष दिन भनेको चाहिँ आमाको मुख हेर्ने दिन अथवा आमा दिवस अथवा मदर्स डे। र यही आमा दिवस को अवसरमा, यही मदर्स डेको अवसरमा अथवा यो आमाको मुख हेर्ने दिनको अवसर पारेर तपाईँहरू समक्ष मैले यही आमा सम्बन्धी एउटा भिडियो लिएर आइपुगेको छु। मलाई विश्वास छ तपाईँहरूले मन पराइदिनु हुनेछ। र आज हरेक आमाहरूलाई चाहिँ म सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। आमा भन्ने शब्द आफैमा अत्यन्त प्रिय शब्द छ। त्यसैले आजको मेरो यस भिडियो चाहिँ आमाप्रति समर्पित रहनेछ। र तपाईँहरूले मेरो आजको यस भिडियोलाई मन पराइदिनु भएको खण्डमा कृपया पक्कै पनि सब्सक्राइब गरिदिनु हुनेछ, लाइक गरिदिनुहुनेछ, कमेन्ट गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरूको समय धेरै लिन चाहिनँ। आज मैले विशेष आमाहरूप्रति सम्मान, आमाहरूलाई सम्मानप्रति चाहिँ यो एउटा भिडियो मैले प्रस्तुत गर्न गइरहेको छु। त्यही भएर तपाईँहरूसम्म आज म उपस्थित भइसकेको छु। ल त आजको हाम्रो भिडियोतर्फ लागौँ।
आज मातातिर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन अनि आफूलाई मोडर्न सम्झने समाज र मानिसहरूका लागि ह्याप्पी मदर्स डे। जसले जस्तो सुकै शब्दहरूले परिभाषित गरे तापनि अन्तत आज आमा शब्दको विशेष दिन, महत्त्वपूर्ण दिन। वर्षमा 365 दिन हुन्छ रे, थाहा छैन आजको एक दिन घटाएर बाँकी दिनहरू आमा शब्द यानि कि आमाहरूले माया पाउँछ पाउँदैन, प्राथमिकता पाउँछ पाउँदैन। ढल्कँदै गरेको उमेर अनि नाजुक बन्दै गरेको शरीरमा हरेक आमाहरूले निस्वार्थका साथ सहारा पाउँछ पाउँदैन। तर आजको दिन ती हरेक आमाहरूका सन्तानहरूका सामाजिक सञ्जालभरिका भित्ताहरूमा आमाप्रतिको माया ममताहरू छताछुल्ल भएको देख्न सकिन्छ। आमाप्रति पोखिएको स्नेह र सद्भावहरू यत्रतत्र पोतिएको भेट्न सकिन्छ। वास्तविकता हो या बनावटी बुझ्न कठिन, तर आजको दिन विशेष दिनको रूपमा प्राय नेपालीहरूले मनाएको भेट्न सकिन्छ। एउटा महत्त्वपूर्ण चाडको रूपमा लिएको देख्न सकिन्छ। खैर, आजको दिन कसले कसरी मनाउँदैछ, देखावटी मायाहरू पोखिँदैछ या साँच्चै नै आमाप्रतिको सम्मान झल्काउँदैछ, यी सब कुराहरूलाई परै राखेर केही बेर आमाहरूप्रति दिल खोलेर आजको महत्त्वपूर्ण दिन समर्पित गरौँ। आमा मात्र दुई शब्द, तर शब्द उच्चारण गर्दा र सुन्दा मात्र पनि संसारै सानो छ कि जस्तो, सम्पूर्ण ब्रह्माण्ड नै सामु उभिए जस्तो। कहिलेकाहीँ यस्तो लाग्छ, आमा शब्द जस्तो मिठो शब्द, ममतामयी शब्द, त्यागै त्यागले भरिएको शब्द संसारमा अरू कुनै पनि शब्द छँदै छैन। तब त म आमा शब्दलाई अक्सर आजीवन माया भन्न रुचाउँछु। कहिले पनि नघट्ने माया, कहिले पनि नसकिने माया, जो आमाबाट मात्र प्राप्त गर्न सकिन्छ। सम्मान छ ती सम्पूर्ण आमाहरूलाई। आज आमा दिवस यानि कि आमाको मुख हेर्ने दिन। यो मनले भन्दछ, यो जुनी मात्र होइन, जुनी जुनी आमाको मुहार आफ्नै अगाडि पाइरहँ, आमाको ममतामयी छहारी मुनि बाँचिरहँ। मैले यसो भनिरहँदा वास्तवमै म अति नै स्वार्थी ठहरिएको छु। आमाको यति विघ्न मायाको बदला, आमाको हरेक अकल्पनीय त्यागहरूको बदला, आमाले उठाएका म माथिका अनगिन्ती पीडा र कष्टहरूका बदला आखिर मैले आमालाई के दिएँ? कुनै उत्तर छैन मसँग। आजको दिन मेरो सामयिक सञ्जालमा आमाको गोडा ढोक्दै गरेको तस्बिर, मिठाई र केही परिकार खुवाउँदै गरेको तस्बिर पोस्ट गरी लेख्दछु, ह्याप्पी मदर्स डे मम।
अनि त्यस तस्बिर मुनतिर आउने हरेक कमेन्टहरू, वाउ कति धेरै आमाको माया, छोरा भनेको त यस्तो पो हुनुपर्दछ, ह्याप्पी मदर्स डे, तिमी त कति भाग्यमानी, यस्तै यस्तै। म मक्ख कल्पन्छु, सायद मैले आफ्नो कर्तव्य पुरा गरे होला, आमाको ऋण चुक्ता गरे होला। तर अचेल हामी भ्रमित संसारमा बाँचिरहेका छौँ, अरूलाई पनि भ्रमित पारिरहेका छौँ, साथै आफू पनि। हाम्रा हरेक पाइलाहरू बनावटी, प्रत्येक कार्यहरू देखावटी। 9 महिने कोखले आमालाई दिएको कष्टको ऋण के हामीले तिर्न सक्छौँ र? हामीलाई जन्म दिँदै गर्दा आमाले सहेका ती प्रसव पीडाको कर्जा के हामी चुक्ता गर्न सक्दछौँ र? प्रत्येक रातमा हाम्रै हेरचाहमा अनिन्दो भएका आमाका ती आँखाहरूका निन्द्राहरू के हामी फर्काउन सक्छौँ र? हामी माथि उठ्ने लाखौँ लाख प्रश्नहरू छन्, जसको उत्तर हामीसँग अवश्य पनि छैन। तब त आमाहरू महान छन्, सदैव रहिरहनेछन्। प्रणाम मेरी आमालाई, सम्मान अनि सलाम सम्पूर्ण आमाहरूलाई। अन्त्यमा भन्न चाहन्छु, happy mother's day, happy mother's day.
आज आमाको मुहार हेर्ने दिन अथवा हाम्रो आमा दिवस अथवा मदर्स डेको दिन
खै यो काटेर त केले काट्नु?
कान्छी बहिनी
कतिले त भाइ
चक्करघटीबाट आइपुगेको छ।
हो त्यो।
सानो भान्जी पनि आइपुगेको छ र यतिखेर ठुलो मम्मी मेरो ठुलो मम्मीको पनि उपस्थित भइसकेको छ।
होइन, सबैको
यो सानो कान्छा अनि मेरो ठुलो बहिनी।
सबैको भइसक्यो
आज हामीले सानो पारिवारिक रूपमा आमाको मुहार हेर्ने दिनलाई अथवा आमा दिवसलाई चाहिँ हामीले सेलिब्रेसन गर्न गइरहेका छौँ।
यहाँ खोल्दै गरेको देख्नु।
र यो केक रहेको छ आजको ह्याप्पी मदर्स डे भनेर यहाँनिर
ओ my God भन न। बस त्यहाँनिर बस ल।
आज विशेष गरेर यो केक चाहिँ हाम्रो बहिनीले, कान्छी बहिनीले चक्करघटीबाट लिएर आएको हो। र आज विशेष गरेर आमाको
आउँदै रहेछ केक
सम्मानको लागि हामीले यो सानो कार्यक्रम पारिवारिक रूपमा छोराछोरीहरूबाट चाहिँ मनाउन गइरहेछौँ।
फोटो हेरेको क्या,
मेरो ठुलो मम्मी सबैभन्दा जेठी, दिदीबहिनीमा सबैभन्दा जेठी हुनुहुन्छ भने मेरो मम्मी चाहिँ माइली, ल उहाँ माइली बहिनी हुनुहुन्छ होइन,
फोटो हेरेको पकाएकोहरू चाहिँ नराख्नु अरे। पर्दैन।
उहाँ जेठी बहिनी। र यतिखेर साइली बहिनी र कान्छी बहिनी भन्नको मतलब साइली आन्टी र कान्छी आन्टी चाहिँ यस धरतीमा हुनुहुन्न, उहाँहरूको स्वर्गारोहण भइसकेको अवस्था छ।
अब हाम्रो माइला जस्तो यो अहिले वर्षको आमा के काटिदिएको के छैन होइन, रोटी यस्तै पकाइदिएको हिजो आज उसलाई
र उहाँहरूलाई पनि, उहाँहरू जहाँ भए पनि आजको दिनमा हामी छोराछोरीको तर्फबाट सम्झना
किनेर ल्याएको नि। अब भरे उब्रियो भने दिउँला। होइन नजिक यो यहाँ हौ। होइन हौ, रोटी कहाँ कहाँबाट यो आउँछ?
रहेको छ। र साइली आन्टी र कान्छी आन्टीलाई पनि हामी
ल्याउनु त यो के हो यो? म यहाँ बस्छु।
यही केकद्वारा तपाईँहरूको पनि यो भएको हो, साइली आन्टी र कान्छी आन्टीलाई पनि हामीले सम्झन चाह्यौँ, ह्याप्पी मदर्स डे भन्न चाह्यौँ। र आजको दिनमा
केरा यसले खाएर सिधाएछ क्या केराहरू त
यसरी दुःख सुख अब आमाहरूको रूपमा अहिले दुईजना जेठी र माइली हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसरी आज आमाहरूको मदर्स डे चाहिँ हामीले सेलिब्रेसन गर्न गइरहेका छौँ।
टुरो भयो त। अब हाम्रो गिफ्ट
ल
गिफ्ट निकालेको म चाहिँ के बोकाएर हेर्छ अघिदेखि खै त के ल्याएको अन्त हुन्छ नि होइन।
मैले त गिफ्ट ल्याइनँ। सम्पूर्ण दर्शक महानुभावज्यूहरू, तपाईँहरूले थाहा पाइसक्नुभयो आज हामी आमाहरूको सम्मानको निमित्त यस कार्यक्रम एउटा आमाको यो मुहार हेर्ने दिन अथवा मदर्स डेलाई चाहिँ हामीले सेलिब्रेसन गर्न गइरहेका छौँ।
खै धुप बालेन, खै अगरबत्तीहरू ए के अरे लाइट खै केले बाल्नु खै यसको
हामी चाहिँ माइलीका सन्तान, हामी माइलीका सन्तानहरू, म जेठो छोरा, मेरो कान्छी बहिनी, जेठी बहिनी अनि भाइ चाहिँ अब विदेशतिर हुन् अहिले छन्। र हाम्रो मेरो ठुलो मम्मी र मेरो मम्मी आज दुईजना मात्र हुनुहुन्छ।
बालिहाल्नु नि,
मैले अघि पनि भनिसकेँ, मेरो साइली आन्टी र कान्छी आन्टीको चाहिँ उहिले नै स्वर्गारोहण भइसक्नु भएको छ।
बालिहाल्नु भएपछि के अचम्मै लाग्यो। यो इन्डियामा त उयो मुस्कानको बाउले इसाबेलाको घर क्या इन्डियाबाट लाउने र त्यही हो।
र उहाँहरू यतिखेर अब जहाँ भए पनि हामीले आज आमा दिवसको दिन उहाँहरूलाई पनि सम्झन चाह्यौँ र भन्न चाहन्छौँ कि आन्टीहरू तपाईँहरू जहाँ भए पनि ह्याप्पी मदर्स डे भन्न चाह्यौँ।
अन्त बत्ती नबाल्ने त्यो यो बाल्नु पाउँदैन कस्तो राम्रो दुब्बरे नानी त्यो यहाँ किन हो त्यही हो दुब्बर।
बोजूहरूको बर्थडेको दिन होइन, केक ढुकेर बसिरहेछ, केक खानु पाउँछु भनेर। हेर त आमै हो कहाँ त्यस्तो हेर न चकचक।
तर त्यो चाहिँ अर्को होला, अर्कै बास्नाको होला, यो अर्कै बास्नाको।
अब आज 2081 सालको
ओइ दिपराज,
मजाले बस त।
आमा दिवस हामीले मनाउन गइरहेको छौँ।
अर्को कहाँ पुग्यो? अर्को पनि
दुःख सुख र यसरी नै सधैँ सधैँका वर्षहरूमा आमाहरूको यसरी नै मुहार हेरेर यस कार्यक्रमलाई चाहिँ, यस पर्वलाई चाहिँ
के
गिरिश काकाहरू पनि छ जस्तो लागेको छ।
मनाइरहन पाऊँ भनेर चाहिँ ईश्वरसँग प्रार्थना गर्दछु।
उता अलि
आज मदर्स डेको दिन केक काट्न गइरहनु भएछ आमाहरू।
ऊ उता हेर त, मान्छे खोज्दैछ बोर्ड त्यो बोर्डहरू।
को बाख्रा हो?
मेरो छोरीले पठाइदिएको भएको अरे।
मलाई बाख्रा खोज्दैछ मान्छे।
त्यही त खोलिदिएको।
ऊ भित्र आयो लु।
अनि खोल्नु नभएन।
बाहिर जा, बाहिर।
होइन, उता हेर भनेको,
खोज्दैछ अरे क्या मान्छे, खोज्दैछ भनेको लाटा बुझ्दैन।
ए
भित्र चाहिँ छिर्नु नदे।
लु बस्नुमै अब।
ए नाति, यो मेरो भिडियो गरिदेऊ ल,
ए मेरो पनि फोटो म
बाहिर बस।
खिचिदेऊ ल।
जेठी आमा र कामाइली आमाको चाहिँ अब तयारी हुन गइरहेको छ।
फोटो खिच ल, भिडियोमा खिच।
आजको यस आमा दिवसलाई, आमाको मुहार हेर्ने दिनलाई चाहिँ आमाहरूले चाहिँ केक काटेर
ल त्यो चाहिँ के बनाउने? ला टाउकोमा ल हेर्नु नि कि भिडियो गरिदिने।
सेलिब्रेसन गर्न गइरहनु भएको छ।
भिडियो गरिदिएको
फोटो पनि खिच्दै भिडियो पनि खिच्दै न।
ल मम्मीहरूलाई अब आजको मम्मी हाम्रो लागि परी हो आज।
पूजा लाग्यो क्या।
ला लाज लाग्छ हौ मलाई त।
मम्मीहरूलाई परी बनाइदिँदैछन् हाम्रा कान्छी बहिनीले, पुष्पाले।
ए भगवान्, फेरि ऊ जस्तै राक्षसी जस्तो देख्छ होला नि त अनि।
ओइ दिपराज चुल्लाको बस क्या।
राम्रो देखिरहेछ।
ल जेठी मम्मी आज परी जस्तै सधैँभरि यसरी परी सधैँ वर्षहरूमा यसरी नै हेरिरहन पाऊँ।
अन्त साइली बहिनीले यस्तो हुँदाखेरि ऊ भयो, डर पो लाग्छ है, डर पो लाग्छ नि, डर पो लाग्छ नि त।
यता
अब मेरो मलाई उ गरिदेऊ,
चारजना दिदी बहिनीहरूमा अब दुईजना मात्र रहेको छ, जेठी र माइली।
कसको खिचेको? तिम्रो खिच्यो, अब मेरो लु मलाई खिच्यो, अनुहार मात्रै
आउँदैन त मलाई। अनि
र आज
देखाइदेऊ।
यसो गरिदिनु, यसो गर्नु।
ल माइली आमालाई पनि यसरी मदर्स डेको दिन पुरा यो चाहिँ चौधरीहरूले लाउने जस्तै छ त नि,
परीले लाउने के को चौधरी जस्तो।
हो परी हो। ल आमाहरू चाहिँ अहिले सजिने
ल अब के गर्ने, अब केक काट्ने?
छोक्रा बस्छ होला पठाइदियो।
कार्य भइरहेको छ।
अब के आइज न त पनि।
र चारजना दिदी बहिनीहरूमा चाहिँ आज दुईजना मात्र हुनुहुन्छ र हामीले बाँकी रहेको अघि पनि मैले भनिसकेँ,
क्यामेरा हेर्दा भइगयो।
कहाँ राख्यो चक्कु खै?
साइली आन्टी र कान्छी आन्टीलाई पनि हामीले यहीँबाट सम्झ्यौँ
लु अब
खालि चक्कु नै
र भन्न चाहन्छौँ कि ह्याप्पी मदर्स डे।
ओइ दिपराज छलक्क बस।
तपाईँहरू जहाँ रहे पनि तपाईँहरूको सम्झना यादहरू हामीसँगै छ।
त्यहीँबाट हेर न।
र आज हामी माझ चाहिँ अब दुईजना आमाहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ संयुक्त
चक्कर भट्टी आएको
दुईजना भएर काट्नु। अब टिका सिका केही छैन।
रूपमा चाहिँ केक काट्न गइरहनु भएको छ।
रातो टिका हुँदैन,
र
हुन्छ नि।
अबिर यहाँ उसको भगवान्
आजको यस आमा दिवसलाई चाहिँ, मदर्स डेलाई चाहिँ
अलिक पछाडि सर न,
संयुक्त रूपमा
यहाँ छ त रातो टिका, अस्ति केक
उयो भयो क्या।
आमाहरूले चाहिँ
अब के गर्ने, हामीले लगाइदिनु पर्ने, हामीले त लगाइदिने है।
केक काटेर आजको यस कार्यक्रमको उद्घाटन गर्न गइरहनु भएको छ। र यस केकलाई चाहिँ चाँजो पाँजो अथवा भनौँ न यस केकलाई चाहिँ
भरे पठाएर
के भन्छ त्यसलाई,
केक भन्छ।
यस केकलाई चाहिँ उयो गर्ने काम चाहिँ
काट्ने काम।
होइन के अरे,
अब के टिका लगाइदिन्छु ल।
ए गरेर खिच ल नाति।
ल अब कान्छी बहिनीको हातबाट जेठी आमालाई, ठुली आमालाई
लु म चाहिँ फोटो
बस्नु नि तपाईँ
बस्नु नि तपाईँ चाहिँ।
होइन यहाँ हुन्छ।
फोटो खिच्नु हतार एकछिन एकछिन।
अनि यत्रो भिडियो बनाइरहेछु अब,
उसको फोनमा हेर्नु नि त्यहाँ के साह्रो नि।
यता पो ध्यान छैन कि फोनमा पो ध्यान क्या,
त्यही त
अँ छ्या,
यहाँबाट खिचिरहेको छ, आफ्नै फोनमा ध्यान क्या।
ल टिका लगाइदिए है।
आमाहरू पनि हेर त अहिले टिकटकवाला भएर त के के भइसक्यो आमामा।
टिकटकमा हाल्ने होइन हौ।
ल जेठी आमालाई चाहिँ उयो लाउने, टिका लाउने कार्य भइरहेको छ। र आजको यस केकको स्पोन्सर भनेको मैले अघि स्पोन्सर चाहिँ कान्छी बहिनीबाट भइरहेछ।
अब लु, अब म आमाहरूले केक काट्नु पहिला म नमस्ते गर्छु। तपाईँ लगाइदिएन त नि।
म त यहाँ छु नि त।
अब मेरो पालो नि, अब
भइहाल्छ नि।
दुईजना हात समातेर हात
म चाहिँ नलाउनु,
ल
ए म चाहिँ खुट्टा ढोक्छु, उयो मात्र होइन खै
लगाइदिनु त।
अँ हुन्छ त,
यहाँ पक्राउ।
तैँले लगाइदिनु है ल।
ल एकछिन म काट्नै हतार नि, हामी चाहिँ खुट्टा नढोक्नु।
काट्नु काट्नु भन्छ।
ल अब अरू बेला आमाहरूले टिका लगाइदिनु हुन्थ्यो भने होइन, आज चाहिँ छोराले टिका लगाइदिने। ल मेरो ठुली आमालाई के पो अरे स्वास्थ्य दीर्घायुको सधैँ सधैँ कामना, सधैँ आउँदा वर्षहरूमा पनि आमाहरूको यसरी नै के पो मुहार देख्न पाऊँ।
आज बोजूहरूको ह्याप्पी बर्थडे हो बुझिस्? बोजू तिम्रो त अब पछि अन्त
आमाहरूको पाउमा चाहिँ होइन,
कसले सिकाएको होला है यस्तो बोल्नु? हेर्नु त कस्तो मजाले भन्छ यसले,
बोजू गर्दैन।
आमाहरूको पाउमा चाहिँ खुट्टा राखे आफ्नो होइन यो निधार राखेर यसरी नै ढोक्न पाऊँ सधैँ।
कसले सिकाएको होला है?
ल
ल ह्याप्पी मदर्स डे है, ह्याप्पी मदर्स डे।
ल वर्षमा एकचोटि त ढोगिन्छ।
ल ल संयुक्त रूपमा ल है,
ल पक्रिनु त पनि।
ह्याप्पी मदर्स डे भनेर ताली पक्रेर है।
ल happy mother's day, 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 happy mother's day.
Happy mother's day. अब एकअर्कामा खुवाउनु।
ल है मम्मी आमाहरूले चाहिँ दिदी बहिनी जेठी ए र माइली हुनुहुन्छ उहाँहरूले चाहिँ एकअर्कालाई केक खुवाएर आजको र मेरो आज एकदम म चाहिँ अलिकति
पेपर काट छैन होला है।
ल अब गिफ्ट
भावविभोर भएर छु, अलिक इमोसनल भएर छु। यो ग्रुपमा चाहिँ मैले होइन अब साइली आन्टी र कान्छी आन्टीलाई मिस गरिरहेको छु।
केक त मिठो रहेछ।
त्यो साइली आन्टी र कान्छी आन्टीलाई सम्झँदाखेरि चाहिँ अलिअलि मन कता कता इमोसनल
यो अब मिट केकहरू नानीहरूले खान्छ होला नि।
पहिला गिफ्ट दिउँ न गिफ्ट।
भइरहेछ मेरो।
अब के गर्नु पर्यो?
ल अब गिफ्ट चाहिँ यसो हाम्रो सानोतिनोहरू छ है।
मिठो रहेछ।
र बहिनीले विशेष गरेर छोरीहरूले, हामी छोरा त अब त्यस्तै भइहाल्यौँ, दुईजना कान्छी छोरी र जेठी
यो यता यो बडीलाई दियो त। यो हाम्रो दुईजनाको तर्फबाट है, यिनीहरू चाहिँ यसो सानो तिनो।
बडीलाई
छोरीबाट चाहिँ
ल ल
सानो
यहाँनिर
यहाँ नाति, यहाँ गिफ्ट दिएको, गिफ्ट दिएको है।
यहाँ चाहिँ के पो अरे गिफ्ट दिएर चाहिँ आजको कार्यक्रमलाई हामीले
ल खोलेर नि यहीँ हेर्ने पछाडि।
सफल तुल्याउन गइरहेका छौँ।
गिफ्ट चाहिँ यसले डिमान्ड गरेको है यस्तो खालके।
दुःख सुख
ए हो, ल ल, थाहा छ नि त बडीलाई कस्तो कस्तो युज गर्छ भनेर।
अनि गिफ्टहरू पनि हेरिदिइहाल्ने हो कि।
म यसले भनेर है यस्तोहरू
ल
अँ
बडीलाई यस्तै मनपर्छ भनेर है।
बडीलाई प्रायः अब यस्तैहरू मन पराउनु हुन्छ नि त।
अँ, अन्त
तपाईँ पनि हेर्नु।
आमाहरूलाई चाहिँ गिफ्टहरू है, ल अझै सुन्दर, ल सुन्दर बनिने
वा
के के हो भन्दै अहिले एकछिनमा।
गिफ्टहरू आमामा
यो क्लिन्जिङ मिल्क, यो फेस वास, यो पाउडर।
क्लिन्जिङ, अँ थाहा पाएँ मैले, फेस वास
पाउडर।
पाउडर, यो
ल आमाहरूलाई, उही मम्मीलाई के हो त्यो लुङ्गी पनि हो कि हौ?
ए नङपलिस।
यसले भन्यो बडीको अब लुगाहरू थुप्रै हुन्छ, यस्तै ल्याइदिए भनेर
बडीलाई त होइन यस्तै
अँ
भन्यो उसले होइन।
मन पराउनु हुन्छ नि त।
ल, म त लुगा त
अनि
ल आजको यस दिनमा चाहिँ हामीले आमाको मुहार हेर्ने दिनलाई हामीले सेलिब्रेसन गऱ्यौँ।
अब त्यही भएर चाहिँ तपाईँलाई पनि पाउडर ल्याइदिएको छु।
गिफ्ट यहाँ पो छ त मेरो त दामी।
र अब आम्बो
साह्रै ब्यागको खाँचो देखेँ क्या, अनि त्यो भएर नि होइन, त्यो भए पनि त्यसो
छ त नि खाँचो त्यसो
लु प्रिसा, यहाँ प्रिसाको भाग यहाँ, यहाँ बडीलाई टिका लगाइदेऊ।
ल छोरीहरूको माया ममताहरू। ल अब उता बडी आमालाई भान्जीले
यो चाहिँ यो नेल पोलिस रिमुभर, नेल पोलिस अब बडीलाई मनपर्छ पर्दैन थाहा पाउँदैन होइन।
ए छ, अब मिठो कलरको नि होइन, मैले भनिनँ
यो रेडमेड पाउडर र यो पाउडर राम्रो
ल
लगाइहालेको।
हुन्छ यो।
यसरी मनाइएको छ आजको 81 सालको
अब बडीलाई टिका लगाइदेऊ यो, छिटो न यहाँ
चाहिँ बडी एकदम राम्रो उयो
आमा
बडीलाई दिनु ल,
यो राम्रो कम्पनी।
दिवसलाई। र अघि पनि मैले भनिसकेँ, आउँदा वर्षहरूमा पनि यसरी नै
छिटो टिका लगाइदेऊ, आऊ छिटो
आऊ,
आमाहरूको मुहार हेरिरहन पाऊँ,
छिटो भनेको
राम्रो हुन्छ यो।
उहाँहरूको आशीर्वाद लिइरहन पाऊँ, उहाँहरूको
म यही त लगाउँछु हो।
राम्रो हुन्छ बडी यो।
पाउमा
टिका लगाइदेऊ बडीलाई।
खै
निधार राखेर ढोकिरहन पाऊँ। र यहाँ ठुलो मम्मीलाई, बडी मम्मीलाई, ठुलो मम्मीलाई चाहिँ भान्जीले
राम्रो हुन्छ है, थाहा हुन्छ क्या
अब केक खुवाइदेऊ बडीलाई,
टिका लगाइदिनु हुँदैछ।
ल
ए बडीलाई केक खुवाइदेऊ।
र
केक काटेर खुवाइदेऊ ल
अनि
यताबाट
100 रुपियाँ छ।
यो खुवाउ न, यो
हो त्यो हातले टिपेर।
ए उ यहाँ त्यो गाडीमा 50 रुपियाँ होला, दिइरहेको अहिले।
ल आमामा ल केक पनि खिलाउने।
दुई हातले खुवाउनुपर्छ। यो चाहिँ दिदी बहिनीको तर्फबाट हेर्दै लु लु
ल happy mother's day,
यो देऊ बडीलाई ताली।
आमामा पनि अब
happy mother's
ढोका
योपालि त ढोका हिँडेर भएको।
day. ल है ह्याप्पी मदर्स डे।
अब अर्को यहाँ, अब यो पनि यता हामी दुईजनाले लु
यो ए नानी, यो अहिले चाहिँ यति ल, अहिले भोलि जाने बेला दिन्छु ल।
यता हामीलाई देखाउन यहाँ।
नै अहिले नै चाहिन्छ भन्नु न भान्जी।
त्यो खोल मात्रै होला, खोल निकालिहाल्यो।
यो चाहिँ हाम्रो दुईजनाको तर्फबाट यसको आमालाई,
अब आमा पछिको चाहिँ भाउजू हो होइन, भाउजूको लागि चाहिँ हामीले यसो सानो तिनो
यसको आमालाई
ए हो
यसो
घरमा बस्दा लाउने चाहिँ,
ल यो चाहिँ भाउजूको लागि पनि अरे है, भाउजू पनि एउटा आमा समान हुन्छ अरे, त्यही भएर चाहिँ भाउजूको लागि, भाउजू यतिखेर अब गोठमै हुनुहुन्छ होइन।
घरमा बस्दा लाउने।
ल उसलाई चाहिँ ल ल यो चाहिँ मैले ग्रहण गरेँ।
यो चाहिँ तपाईँलाई दिँदैछु अहिले।
ल बहिनीहरूको तर्फबाट चाहिँ मेरो श्रीमतीको लागि पनि, मेरो बहिनीहरूको चाहिँ अब म सबभन्दा घरको जेठो मान्छे र बहिनीहरूको तर्फबाट चाहिँ मेरो श्रीमतीको लागि पनि यस उपहार आजको आमाको दिन, आमा दिवसको दिन उपहार आएको छ।
लु अब बडीलाई खाजाहरू दिइहाल्नु पहिला।
किनभने भाउजू पनि एउटा आमा समान नै हुन्छ भन्ने बहिनीहरूको भनाइले चाहिँ
यसलाई दिन्छु, यसले दिइहाल्छ नि।
यो त हामीले खाँदै गर्नु भइहाल्छ नि।
एकदम मन छोयो होइन। र अब के छ उपहार उसलाई नै भरे घरमा गएर दिउँला म।
यहीँ बस्छ, यहीँ
के खाने नि?
अब
के नखाउला तिमीले? लोती खाने के के खाने?
खानापिनाको
अहिले केक खाँदिनँ त्यो कागजहरू लिएर आऊ कागज।
कार्यक्रम हुन गइरहेको छ। आज मौसम पनि चिसो चिसो अवस्थामा रहेको छ। हेलो, को हो तपाईँ? तपाईँको नाम के हो? तपाईँ दिपराजको साथी हो? तपाईँको नाम के हो? हजुर दिपराज, खानपिनको व्यवस्था आमाले मम्मीले आफै पकाउनु भएको छ, तयार गर्नुपर्ने भएको रहेछ। र मम्मीले के के बनाउनु भएको छ त?
कान्छीको कोठामा कुन अहिले भने
के भयो मम्मी यो सबै?
यो पहिलेकोहरू।
यो बासी भात भुटेको
मम्मी के हो सबै?
यो बासी भात भुटेको।
होइन भुइँमा क्या सबै पानी छ त।
त्यो पानी पोखाइछ केटाकेटीहरूले।
ए अनि मम्मीले आजको खानापिनको चाहिँ व्यवस्था गर्नुभएको छ।
बदरमा थियो पुलाउ, पुलाउ
के के बनाउनु भयो आज मम्मी? यो खै आलुदम देखाइदिनु त।
आलुदम,
आलुदम
उता छ तरकारीहरू।
हो, यता तरकारी खै,
ए यहाँ छ, यहाँ कुखुराको मासु, यो चाहिँ उता सुँगुर बुङ्गुरको
यो चाहिँ अँध्यारो कुखुराको मासु, कुखुराको मासु आलुदम यहाँ बनाइसक्नु भएको रहेछ मम्मीले। र यहाँ यो बङ्गुरको मासु रहेछ।
बडीले सुँगुर त्यति खाँदैन।
अब यति व्यस्त हुनुहुन्छ, अब आफै बनाउनु पर्छ घरमा, आफै काम गर्नुपर्छ। तपाईँहरूलाई मैले अहिले भर्खर देखाइहालेँ, आमाहरू यति महान हुनुहुन्छ कि हाम्रा हरेक सुविधाको लागि, हामीलाई हरेक हाम्रो हरेक सरलताको लागि अथवा भनौँ छोराछोरीहरूको लागि चाहिँ उहाँहरूले आफ्नो जिन्दगी नै व्यतीत गर्दै आउनुभएको हुन्छ। प्रायः आमाहरूले आफ्नो लागि केही सोचेको हुनुहुन्न, विशेष गरेर छोराछोरीहरूकै निम्ति, छोराछोरीहरूकै लागि भनेर चाहिँ उहाँहरूले धेरै दुःख गरेको हुनुहुन्छ। र अहिलेको यस उमेरमा, यो उमेरको उत्तरार्धमा आइपुग्दा पनि उहाँहरूले चाहिँ छोराछोरीको लागि यति दुःख गरिरहनु भएको छ। मैले भर्खर देखाएँ। अब अलिअलि खानपिनको व्यवस्था हुनेछ।
नखाने हो।
कान्छा दिपराज यता देखाउ त,
फुपू दाना चाहियो क्या? दाना दिनुभएको थियो।
दिपराज यता देखाउ त,
नानी मोबाइल देऊ त, म प्रशंसालाई फोन गर्छु।
के हो यो?
तिमीलाई पनि जाऊ ल।
केक।
केक हो? आज के हो? मदर्स डे हो?
के मदर्स डे भनेको? कस्तो मिठो रहेछ बडीले रोटी।
त्यहाँ लगाइदिए त नानी।
ए
मिठै रहेछ, अलिक खाएको नभएको म खानु। म अस्ति त कति धेरै पठाइदियो, खाइ नसकेर दुईजना खेर गयो त मेरो त।
यो कसले
अस्ति नै
कस्तो खेर गएको त हौ?
कहिले पठाइदियो फेरि कसले?
कोर्पी आउँदाखेरि
ए कति पो त्यतिखेर कति पो लिएको थियो?